जय सहकारी, सहकारी प्रिय साथीहरू, स्वागत छ हाम्रो मिसन चौतारीमा। आज हामी खुद वृद्धि, नेट ग्रोथको विषयमा कुराकानी गर्नेछौँ। सहकारी संस्थामा संस्थाको गतिविधि, क्रियाकलाप, वित्तीय कारोबारहरू, सङ्गठन को वृद्धि दर कस्तो हुनुपर्छ भन्ने विषयमा, कति पर्सेन्टले हुनुपर्छ, त्यसको मापदण्ड कति हो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सहकारी संस्थाको विभिन्न प्रगतिहरू कति प्रतिशतले चाहिँ वृद्धि हुनुपर्छ, खुद वृद्धि हुनुपर्छ भन्ने यो महत्त्वपूर्ण विषय छ। यो सहकारी प्रिय सम्पूर्ण साथीहरूलाई काम लाग्नेछ सहकारी सञ्चालनको सन्दर्भमा। र यहाँहरूले चाहिँ सहकारी सम्बन्धी सहकारी सञ्चालन गर्ने ज्ञानहरू, टुल्सहरू चाहिँ बुझेर संस्था चलाउनु भयो भने चाहिँ संस्था राम्ररी चल्न सक्छ। वृद्धि दरको कुरामा, खुद वृद्धि दरको कुरामा पल्समा पनि यो कुरालाई विश्लेषण गरेको छ, तर मुद्रास्फीति दर को सन्दर्भमा पल्समा पनि कुरा गरेछ। मुद्रा स्फीति समावेश नगरी निकालेको वृद्धि दरले चाहिँ सही अर्थ दिन सक्दैन। त्यसो हुँदाखेरि मुद्रास्फीति दर कति छ हैन, पल्सले वृद्धि दर मुद्रास्फीतिभन्दा बढी हुनुपर्छ भनेको छ, तर कति बढी हुनुपर्दछ भन्ने कुराहरू चाहिँ पल्समा त्यो मापदण्डहरू उल्लेख छैन। कति पर्सेन्टले चाहिँ बढी हुनुपर्छ त हो। यही विषयमा चाहिँ हामी यहाँहरू समक्ष अब मापदण्ड सहितको चाहिँ विषयमा हामी कुराकानी गर्नेछौँ। खुद वृद्धि मापनका अनुपातहरू, क्षेत्रहरू चाहिँ जस्तै सदस्यमा वृद्धि दर, सदस्यमा वृद्धि दर नेपालको मापदण्डको सन्दर्भमा सदस्य प्रत्येक वर्ष वृद्धि दर मुद्रास्फीति दरभन्दा 10%ले बढी हुनुपर्दछ। 10% भन्दा बढी हुन सकेन भने सङ्गठन कमजोर हुँदै जान सक्छ हैन। अब यसमा पनि सदस्यको चाहिँ त्यो संस्थाको कार्यक्षेत्रमा घरधुरी सङ्ख्या समेट्न कति बाँकी छ त्यसका पनि आधारहरूलाई चाहिँ विश्लेषण गर्न सकिन्छ। अब बचतमा वृद्धि दर गत वर्ष र यो वर्षको फरकमा वृद्धि अनुपात चाहिँ कति छ त, त्यो पनि मुद्रास्फीति दरको 20%ले चाहिँ वृद्धि हुनुपर्छ। त्योभन्दा घटिले भयो, ह्रास हुँदै गयो भने दायित्व घट्दै जान्छ र एक दिन संस्था को चाहिँ अब पुँजी न्यून हुन जान्छ र नाफा, त्यसले पनि नाफा चाहिँ मा असर पार्छ, नाफा वृद्धि हुन सक्दैन। बचत यदि वृद्धि हुँदै गयो भने त्यो लगानीबाट आएको प्रतिफल ले चाहिँ संस्थाको प्रत्येक वर्ष चाहिँ आम्दानी वृद्धि गर्न सक्छ। त्यस्तै सम्पत्तिमा वृद्धि दर गत वर्ष र यो वर्षको तुलना गरेर हेर्दाखेरि त्यो पनि मुद्रास्फीति दरको 20% भन्दा बढीले चाहिँ, त्योभन्दा माथिले चाहिँ वृद्धि हुनुपर्छ, त्यो छ कि छैन हैन। त्यस्तै संस्थागत पुँजी, सेयर, जगडा कोष हैन, यिनीहरू चाहिँ गत वर्षको तुलनामा 20% मुद्रास्फीति दरको चाहिँ 20% भन्दा त्यो चाहिँ माथि हुनुपर्दछ। त्यसो हुँदाखेरि अब यो संस्थागत पुँजी, सम्पत्ति र बचत यो चाहिँ हाम्रो मापदण्ड अनुसारको वृद्धि गर्न सक्यौँ भने मात्रै संस्थाले चाहिँ नाफा आर्जन गर्न सक्छ, नाफामा वृद्धि हुन सक्छ र नाफा पनि प्रत्येक वर्ष 20% दरले चाहिँ वृद्धि भएर जानुपर्छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष कम्तीमा 20%ले चाहिँ वृद्धि हुन सक्यो भनेदेखि मात्र चाहिँ संस्थाले मुनाफा आर्जन गर्न सक्छ र सदस्यहरूलाई सेयर लगानीमा मापदण्ड अनुसार हैन अधिकतम 15% सम्मको लाभांश वितरण गर्न सक्छ र सक्षम संस्थाको रूपमा चाहिँ त्यो संस्था चाहिँ गरिन आउँछ। त्यसो भएको हुँदा सहकारी प्रिय साथीहरू, यहाँहरूले यो मापदण्डहरूलाई हृदयगम गरी संस्थाको आफ्नो संस्थाको विश्लेषण आफै गर्न सक्ने सक्षम भएर संस्था सञ्चालन गर्नुभयो भने यहाँहरूको संस्था विश्वासिलो, भरपर्दो, नाफामा र सहयोगी संस्थाको रूपमा सबैको धरोहरको रूपमा चाहिँ समाजमा स्थापित हुन सक्छ। आधुनिक सहकारीको रूपमा पनि यो विकसित हुन सक्छ भन्ने कुराहरू यहाँहरू समक्ष मैले राखेँ। अब यहाँहरूलाई यो हाम्रो मिसन चौतारी कार्यक्रम मन पर्यो भने हैन यहाँहरूले चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, केही सुझाव सल्लाहहरू कमेन्टमा लेख्नुहोस्। यो तपाईँ हाम्रै यो मिसन चौतारी हो। मिसन भनेको एउटा अभियान हो, उद्देश्य हो हैन। सहकारी क्षेत्रको विषयमा हामी खोज अनुसन्धान गर्नेछौँ र सहकारी संस्थालाई कसरी चाहिँ सफल सक्षम बनाउन सकिन्छ, यसलाई विभिन्न कोणबाट कसरी यसलाई विश्लेषण गर्ने भन्ने विषयमा हामी खोज अनुसन्धान गरेर तपाईँहरू समक्ष पस्किनेछौँ। र यो अभियानमा तपाईँहरू पनि साथ दिनको लागि अहिले हाम्रो 54जना सदस्यहरूले सब्सक्राइब गरिसक्नु भएको छ। उहाँहरू सङ्गठित हुनुभएको छ। त्यो हाम्रा हामी सबै सङ्गठित भएर उहाँहरूले फाइदा लिइरहनु भएको छ। र मलाई पनि हौसला दिनुहोस् र कुन कुन विषयमा चाहिँ तपाईँहरूलाई जान्न इच्छा छ त्यो विषयमा तपाईँहरूले सुझाव सल्लाहहरू उल्लेख गर्नुहोस् र यो हाम्रो अभियानलाई सफल बनाउनको लागि, सहकारी अभियानलाई नेपालमा यसलाई सफल बनाउन र यहाँ देखिएका चुनौतीहरू, समस्याहरूलाई समाधान गर्नको लागि हामी सूक्ष्म रूपमा हातेमालो गर्दै गर्दै अगाडि बढौँ भन्ने भावना यहाँहरू समक्ष राख्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस्, सबैमा धन्यवाद। सबैको जय होस्।